नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा इटहरी विराटनगर लाइन कर कार्यालय अफिस नजिकको जग्गाको विषयमा भन्न गइरहेको छु, जुन हाइवेदेखि पूर्वपट्टि लगभग 500 मिटरमा छ, 7.5 धुर जग्गा। त्यहाँको चलेको रेट 2.5 लाख रुपियाँ धुर छ। त्यसको विषयमा यो भिडियो बनाउन गइरहेको छु।
र तपाईलाई म यो भिडियो मार्फत त्यो लोकेसन देखाइदिनेछु। तपाईलाई यदि त्यो जग्गा मन पर्यो भने तपाईले मलाई डाइरेक्ट कल गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ अथवा हाम्रो कम्पनी समृद्धि रियल इस्टेटमा कन्ट्याक्ट गरेर पनि जानकारी लिन सक्नुहुन्छ। र मेरो मेसेजमा पनि तपाईले कमेन्ट्स मार्फत पनि जानकारी लिन सक्नुहुन्छ। र यो भिडियो मैले योभन्दा पहिले अर्को भिडियो बनाएको थिएँ, जुन सस्तो, धेरै सस्तो जग्गा भनेर 7 लाखको 10 धुर। यदि तपाईँ सबैले मन पराउनु भयो भने मैले अरू पनि भिडियोहरू यस्तो बनाएर अपलोड गर्नेछु। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् र आउने दिनहरूको अपलोड गरेको भिडियो तपाईँले पाउनुहुनेछ। आजको विषयतर्फ लाग्छु। जस्तै यो इटहरी चोक भयो। इटहरी चोकबाट हामी अब दक्षिणपट्टि लाग्छौँ, जुन विराटनगर लाइन। यो विराटनगर लाइन तपाईँले देख्नुभयो इटहरी चोक नेपालको अहिले सबैभन्दा फास्ट ग्रोइङ सिटीमा गनिन्छ। सालमा 3देखि 4 हजारवटा घर बनिँदैछ इटहरीमा। इटहरी धेरै छिटो प्रगति हुँदैछ। इटहरीको एरिया दिनदिनै बढ्दै जाँदैछ। यो विराटनगर लाइन हो, इटहरी विराटनगर लाइनको बारेमा भन्दै जान्छु या मैले टाइटलमा पनि लेखिदिएको छु। हामी राधाकृष्ण मन्दिर नजिकै आइपुग्न आँट्यौँ। यो राधाकृष्ण मन्दिर हो। विष्ट कम्प्लेक्सनेरि आइपुग्न आँट्यौँ। विराटनगर जाने बस लागिरहेछ। यो विष्ट कम्प्लेक्स। हामी इटहरी ब्याङ्क्वेट नजिकै, पार्टी प्लेस नजिकै आइपुग्यौँ। यो पछि साथी पेट्रोल पम्प आउँछ।
अब ओसन पार्क जाने बाटो नजिक पुग्यो। यहाँ चाहिँ पुरानो रोयल रिसोर्ट थियो। टावर चोक नजिक आइपुग्यो। यो चाहिँ ड्राइभिङ स्कुल, इटहरी विराटनगर लाइनको ड्राइभिङ स्कुल। यहाँ एउटा पोस्ट आउँछ 1 किलोमिटर, इटहरी 1 किलोमिटर आइपुग्यौँ हामीहरू। इटहरीबाट 1 किलोमिटरको। अब हामी हाइवेबाट पूर्वपट्टि लाग्छौँ। पूर्व लगभग 500 मिटर मात्रै जानुपर्छ। यही बाटो सिधा गएपछि हामीहरू त्यो जग्गामा पुग्छौँ। अर्को बाटो आयो जुन 40 फिटको बाटो हो। यो बाटो बन्नलाई फलोअपमा छ। हामी सिधै आयौँ त्यो हाइवेको बाटोबाट। यो जुन देखेको बाटो 18 फिटे बाटो हो। यो बाटो बनिएको छैन। यो बाटो नबनिएकोले, यो ड्रेन हालेर बाटो नबनाएको हुनाले यो जग्गा सस्तो भएको। यो एरियामा जुन ठाउँमा बाटो ड्रेन हालेर बनेको छ त्यसमा 3.5 लाख रुपियाँ धुर चलिरहेको छ। र यो ड्रेन हालेर बाटो नबनेको हुनाले यहाँ अलिक घरहरू पातला पातला भएको हुनाले यसको रेट धुरको 2.5 लाख रुपियाँ तोकिएको छ। यो देखिएको जग्गा हो। यहाँ घर जिरोमा बनेको छ, यहीँबाट सुरु हुन्छ। उत्तर फर्केको छ यो जग्गा। तपाईँले यहाँबाट टावर देख्नुहुन्छ। यो ओसन पार्क पनि यहाँबाट नजिकै पर्छ। र यो जग्गाको मुख 36 फिट छ र लम्बाइ 38 फिट छ। जग्गा 7.5 धुर छ। तपाईँलाई यो जग्गा मन पर्यो भने कमेन्टमा लेख्नुहोस् र मेरो अरू पनि भिडियोहरू छन् जग्गाको विषयमा, ती भिडियोहरू पनि हेर्नुहोस् र मेरो च्यानललाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, bye, see again next video.